राख्नेछु। अनि तपाईँहरूले आफ्नो डायरीमा लेख्नुहोस्, परमेश्वरले विश्वास योग्यतालाई चाहनुहुन्छ। आमेन। आजको वचनको टपिक यही रहनेछ अनि यो भित्र रहेर म छोटो वचनलाई तपाईँहरूको माझमा पस्किनेछु। परमेश्वरले विश्वास योग्यतालाई चाहनुहुन्छ। आमेन। आजको यी दिनहरूमा परमेश्वरले तपाईँ र मबाट चाहनुभएको विश्वास योग्यता हो। परमेश्वरले तपाईँ र मेरो जीवनबाट खोज्दै हुनुहुन्छ विश्वास योग्यतालाई, किनकि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। अनि यो विश्वास योग्यताले आज हाम्रो चरित्रलाई निर्माण गर्छ। यसकारण त परमेश्वरले हामीबाट, तपाईँ र मबाट विश्वास योग्यता चाहनुहुन्छ। आमेन। यदि हाम्रो चरित्रलाई सही तरिकाले निर्माण गर्नु छ भने तपाईँ र म विश्वास योग्य हुनु पर्यो। तपाईँ र मलाई परमेश्वरले हरेक समय हरेक घडी विश्वास योग्य हुन सिकाउँछ। अनि तपाईँ र मेरो चरित्रलाई, तपाईँ र मेरो आनी बानी, तपाईँ र मेरो आचरणलाई सही तरिकाले निर्माण गर्नु छ भने तपाईँ र मैले आजदेखि नै विश्वास योग्यताको जीवन जिउनु पर्यो। आमेन। हालेलुया, हालेलुया। अनि यो विश्वास चाहिँ हामीले जहिले पनि अनि जहाँ पनि अनि जस्तो पनि परिस्थितिमा यसलाई राखिरहन आवश्यक छ। कति समयमा हामी यस्तो अवस्थामा पुग्छौँ, विश्वास योग्यता टलेर जान्छ, ढलेर जान्छ हाम्रो व्यक्तिगत जीवनबाट। कति बेला भन्दा हामीले भने जस्तो नहुँदा, हामीले चाहे जस्तो नहुँदाखेरि, हाम्रो व्यवहारहरू बिग्रिँदै गर्दा, हाम्रो परिवारहरू बिग्रिँदै गर्दा, परिवारमा खोट हुँदै गर्दाखेरि, त्यो परिवारहरू लथालिङ्गै हुँदाखेरि आज हाम्रो विश्वास योग्यताहरू हराएर जान्छ। हाम्रो ठुलो गल्ती हो। तर यो परिस्थितिमा पनि, यो अवस्थामा पनि आज हामीले परमेश्वरसँग विश्वास योग्य भएर जिउनुपर्छ। आमेन। हालेलुया। बितेको दिनहरू बिति नै गयो, हिजोको दिनहरू बिति गयो, आउनेवाला दिन कस्तो छ थाहा छैन, अब आउँदै गरेको समय कस्तो आउने हो त्यो थाहा छैन। तपाईँ र म यो वर्तमान समयमा चाहिँ विश्वास योग्य जीवन जिउनुपर्छ। हालेलुया। हिजोको दिन कष्टदायी थियो होला, हिजोको दिन चाहिँ हाम्रो निम्ति असह्य थियो होला, आउँदै गरेको दिन कस्तो आइपर्ने हो हाम्रो जीवनमा हामीलाई थाहा छैन। तर वर्तमान जीवन जुन अहिले हामी जिउँदैछौँ नि, यो जीवन चाहिँ तपाईँ र म विश्वास योग्य भएर जिउनुपर्छ। आमेन। हालेलुया, हालेलुया। यो समय चाहिँ विश्वासमा, विश्वास योग्यतामा जिउने दिनहरू हो। त्यसैले यो जीवनमा तपाईँ र मैले परमेश्वरमा रहेर विश्वास योग्यतामा जिउनुपर्छ। यो समयहरूमा यो पिँढीले चाहिँ, यो पुस्ताले चाहिँ परमेश्वरको विश्वास, यो पुस्ताबाट चाहिँ, यो पिँढीबाट चाहिँ परमेश्वरले विश्वास योग्यता खोज्नु भएको छ। हालेलुया। यो संसार, यो युग, यो परिस्थिति कहाँदेखि कता जाँदैछ, हामीले वर्तमान समयलाई हेर्दैछौँ भने है, यो समय कतातिर लम्किँदैछ, कतातिर जाँदैछ, यो युग कतातिर जाँदैछ, यो वर्तमान समयले हामीलाई बताउँछ। अब यो संसारमा एकदमै के भन्छ, एकदमै कष्टदायी छ यो संसार, एकदमै दुःखदायी छ यो संसार। तर तपाईँ र म चाहिँ यो संसारमा बसोबास गर्ने मानिस विश्वास योग्यताद्वारा अघि बढ्नुपर्छ। आमेन। हालेलुया। परिस्थिति नाजुक छ, को कहाँ कति बेला गएर के हुन्छ भन्ने कुरा थाहा छैन। विभिन्न तरिकाको घटनाहरू हामी सुन्न पाउँछौँ, विभिन्न तरिकाले घटनाहरू घटिरहेको छ। हाम्रै देश नेपालमा हामी हेर्छौँ भने कोही बस चिप्लेर मर्दैछन्, कोही प्लेन जलेर मर्दैछन्, कोही पहिरोले थिचेर मर्दैछन्। मृत्यु मान्छेको लागि मृत्यु अहिले केही जस्तो भइराखेको छैन। जीवन एकदमै सस्तो भइराखेको छ। तपाईँ र म चाहिँ के गर्दैछौँ? तपाईँ र म चाहिँ परमेश्वरमा विश्वास योग्य भएर अघि बढ्ने दिन हो मण्डली। तपाईँ र म चाहिँ परमेश्वरमा रहेर जिउने, तपाईँ र म चाहिँ दिन प्रतिदिन परमेश्वरमा रहेर परमेश्वरको अगाडि खडा भएर जिउने दिन हो। हालेलुया। यो परिस्थितिले हामीलाई तर्साएको छ, तर्साएको छैन? तपाईँहरू सोसल मिडिया चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, युट्युब चलाउनुहुन्छ, पक्कै पनि हेर्नुहुन्छ।
तर के हेर्दै हुनुहुन्छ? केमा तपाईँको आँखा जाँदैछ? विभिन्न तरिकाको अश्लील भिडियोतिर आँखा जाँदैछ कि टिकटकतिर आँखा जाँदैछ कि संसारमा घटेको घटनातिर आँखा जाँदैछ? म पनि चलाउँछु, म पनि हेर्छु, तर म त्यो संसारमा घटेको घटनालाई हेर्छु है। धनगढीमा चर्चहरू भत्काइँदैछ, त्यति ठुलो ठुलो संरचनाहरू भत्काइँदैछ, हामीलाई दुःख लाग्दैन? हामीलाई पीडा लाग्दैन? त्यसको जिम्मेवारी होइनौँ हामी? त्यो परिस्थितिको लागि प्रार्थना गर्ने जिम्मेवारी होइनौँ हामी? यसकारण तपाईँ र म परमेश्वरमा विश्वासयोग्य भएर त्यो परिस्थितिहरूको लागि हामीले प्रार्थना गर्न जरुरत छ। आमेन, हालेलुया। मानिसहरू अकालमा मृत्युतिर लम्किरहेको छ। तपाईँ र म के गर्दैछौँ? तपाईँ र म कस्तो छौँ? अब हामी कहाँ छौँ? हामीले के गर्दैछौँ? अनि यो समय चाहिँ परमेश्वरमा विश्वास राखेर परमेश्वरमा विश्वास योग्य भएर जिउने समय हो। अनि तपाईँ र म त्यो जिम्मेवारी हो, तपाईँ र मेरो जिम्मा हो प्रार्थना गर्ने, त्यो परिस्थितिको लागि तपाईँ र म खडा हुने त्यो जिम्मा हो तपाईँ र मेरो। अनि हामी एक्लै भए तापनि, हामीलाई यो परिस्थितिमा त्यो परिस्थितिमा कसैले साथ नदिए तापनि तपाईँ र म एक्लै भए पनि खडा हुने तपाईँ र म बन्नुपर्छ। आमेन, हालेलुया, हालेलुया। यहाँनिर हामी उत्पत्तिको पुस्तकमा भेट्छौँ यस्तो व्यक्तिलाई जो हरेक परिस्थितिको अगाडि पनि खडा भएको छ, विश्वासयोग्य भएको छ। आमेन, हालेलुया। तपाईँले मसँगसँगै उत्पत्तिको पुस्तक 26 अध्यायलाई निकालिदिनुहोस्। यहाँनिर इसहाकको बारेमा लेखिएको छ। इसहाक चाहिँ अब्राहमको छोरा। उत्पत्ति 26 अध्याय, उत्पत्ति 26 अध्यायको 1 देखि लिएर 6 पदसम्म म यसरी पढ्नेछु, तपाईँले सुन्नुहोला। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुवा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालना गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधिविधानहरूको प्रतिपालना गर्यो। यसै कारण इसहाक गरारमा नै बसे भनेर भन्दछ। यहाँनिर एउटा घटना छ इसहाकको बारेमा। अब्राहमको समयमा पनि अनिकाल परेको थियो अनि इसहाकको समयमा पनि अब्राहम र इसहाक जहाँ रहेको थियो त्यो ठाउँमा अनिकाल पर्यो। अनि इसहाक चाहिँ अबीमेलेक, इसहाक चाहिँ पलिस्तीहरूको राजा अबीमेलेक कहाँ गरार देशमा गएको हुन्छ यो समयमा। अनि इसहाक त्यहाँ हुँदै गर्दा त्यो परिस्थितिमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो ठाउँमा अनिकाल परेको समयमा अब इसहाकले पनि भन्छ, अब उसले पनि योजना बनाउँछ, यहाँनिर भनेको छैन, तर उसले सरसल्लाह आफ्नो परिवारसँग बसेर सरसल्लाह गरेको हुनुपर्छ क्या। यहाँ त्यो एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, धेरै समय बसेर चाहिँ अब यो ठाउँमा हुँदैन, अब हामी यो ठाउँलाई छोडौँ, मिश्रमा जानुपर्छ भनेर यदि उसले सरसल्लाह गर्दै गरेको हुनुपर्छ यति बेला त्यो परिस्थितिहरूलाई देख्दै गर्दा। तर त्यही समयमा चाहिँ इसहाक कहाँ परमेश्वर देखा पर्नुभयो अनि परमेश्वरले भन्नुभयो, तँ मिश्रमा नजा, मैले तँलाई भनेकै ठाउँमा बस अनि त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु, तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुवालाई यो ठाउँ दिन्छु भनेर प्रतिज्ञा गरेको छु। अब त यही ठाउँमा बस्नुपर्छ, त मिश्रमा फर्केर जानु हुँदैन। जब परमेश्वरले भन्नुभयो, इसहाक त्यही ठाउँमा बसे। इसहाक कति धेरै परमेश्वरसँग विश्वास योग्यता भएर जीवन जिएको। इसहाकले परमेश्वरको कुरालाई कति धेरै विश्वास गरेको। होइन, म यो ठाउँमा बस्न सक्दिनँ, अब अति भयो, मेरो तर ऊ परमेश्वरको बिश्वास योग्यतामा अघि बढ्यो। अनि परमेश्वरले त्यो ठाउँ आफ्नो पितालाई दिन्छु भनेर प्रतिज्ञा गरेको कुराहरूलाई उसले याद गर्यो अनि ऊ त्यही ठाउँमा बस्ने निर्णय गर्यो अनि त्यही ठाउँमा बस्यो। आमेन, हालेलुया, हालेलुया। अब तपाईँले यो 6 पदसम्म हेर्नुभयो, अब 12 पददेखि उता तपाईँले हेर्नुहोस् है। यहाँनिर चाहिँ इसहाकले त्यो ठाउँमा तपाईँले हेर्दै मात्रै गर्नुहोस् अनि सुन्नु पनि होस् ल। जब त्यो ठाउँमा इसहाकले अन्नबाली लगाउँछ, अन्नबाली लगाएपछि त्यहाँनिर उसले धेरै अन्नबाली उब्जाउँछ, ऊ धेरै धनाढ्य हुन्छ। त्यो साल चाहिँ जुन साल उसले अन्नबाली लगाएको हुन्छ त्यो साल चाहिँ उसले 100 गुणा कटनी गरेको हुन्छ। अनि परमेश्वरले इसहाकलाई आशिष दिनुभएको हुन्छ अनि ऊ चाहिँ दिन प्रतिदिन धनाढ्य, धनी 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 हुँदै गएको हुन्छ। तर त्यो कुरा पलिस्तीहरूले देखेपछि पलिस्तीहरूले इसहाकलाई डाहा गर्न थाल्छ। पलिस्तीहरूले डाहा गर्न थाल्छ अनि पलिस्तीहरू आएर भन्न थाल्छ, अब तिमी जाऊ यो ठाउँ छोडेर, अब तिमी यो ठाउँ छोडेर जाऊ, तिमी हामीभन्दा धेरै शक्तिशाली भइसक्यौ, तिमी धेरै धनाढ्य भइसक्यौ, हामीभन्दा पनि धेरै धनी भइसक्यौ, अब तिमी जाऊ यो ठाउँ छोडेर। जब पलिस्तीहरूले इसहाकलाई यो कुराहरू भन्न थाल्छ, यो कुराहरू गर्न थाल्छ, अनि तिनका पिता अब्राहमको पालामा उनका नोकरहरूले खनिरहेका सबै इनारहरू पलिस्तीहरूले ढुङ्गा माटो हालेर पुरिदिएको हुन्छ। त्यो ठाउँमा इनार खन्नु त्यो समयमा, त्यो युगमा पानी भेट्नु भनेको चाहिँ एकदमै ठुलो कुरा हुन्छ क्या पानी चाहिँ, किनभने त्यति बेला धेरै धेरै वस्तुहरू, भेडाहरू, ऊँटहरू पालेका हुन्छन् अनि पानी धेरै खुवाउनुपर्छ। अनि त्यो समयमा पानी भेट्नु भनेको चाहिँ धेरै ठुलो धन सम्पत्ति दौलत भेट्नु जति नै हो। अनि त्यो ठाउँमा चाहिँ अब्राहमले एउटा इनार खनिराखेको हुन्छ, त्यो इनार पलिस्तीहरूले ढुङ्गा माटो, यहाँ हेर्नुहोस् है, तिनका पिता अब्राहमको पालामा तिनका नोकरहरूले खनिराखेका सबै इनारहरू पलिस्तीहरूले रोकेर ढुङ्गा माटोले पुरिदिए। त्यसपछि अबीमेलेकले इसहाकलाई भने, तिमीहरू हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौ। तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। तिनले आफ्ना पिताका पालामा खनिएका इनारहरू फेरि खन्न लागे। सुन्नुहोस् है, इसहाक अबीमेलेक, पलिस्तीहरूको राजा अबीमेलेकले भनेको कुरालाई टेरेन, प्रतिशोधमा पनि उत्रेन। ऊ अलिकति तल बेसीमा झरेर फेरि आफ्नो पाल टाँगे अनि आफ्नो बाउको पालामा खनिराखेका पलिस्तीहरूले पुरिदिएका इनारहरू फेरि कोट्याउन लागे, फेरि खन्न लागे, पानी भेटाउनु छ। हालेलुया। उसलाई माया लाग्यो होला, मेरो बाउको चिनो भन्ने भयो होला, मेरो बाउको सम्पत्ति भन्ने भयो होला, मेरो बाउले खनिराखेको अस्तित्व हो भन्ने लाग्यो होला। तर प्रियहरू, इसहाकले इनार खने। इसहाकले आफ्नो नोकरहरूलाई त्यो इनार फेरि पनि सफा गर्न लगाए, फेरि पनि खन्न लगाए। आमेन, हालेलुया। किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए अनि तिनले ती इनारहरूका नाउँ आफ्ना पिताले राखे झैँ नाउँ राखिदिए। बेसीमा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मोल भेट्टाए। आमेन, हालेलुया। खन्दै जाँदा इसहाकका नोकरहरूले पानीको मोल भेटाए। तर मोल भेटाउनलाई त्यति सजिलो कहाँ छ र मण्डली? त्यति सजिलो छैन। तपाईँ र मैले सोचे जस्तो, तपाईँ र मैले चिताए जस्तो, तपाईँ र मेरो ज्ञान र बुद्धिले, समझशक्तिले ढाकेको जस्तो, हामीले योजना बनाए जस्तो सजिलो छैन। यहाँनिर इसहाकको नोकरहरूले मूल त भेटाए, तर गरारका गोठालाहरू इसहाकका गोठालाहरूसँग त्यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? म एउटा यहाँ घटनाको कुरा गर्दैछु, तपाईँहरू ननिदाउनुहोस्, कृपया गरी ननिदाउनुहोस्। म आज लामो जाने छैन। मूल भेटाउनलाई त्यति सजिलो छैन। जब इसहाकका नोकरहरूले पानीको मूल भेटाए नि, फेरि पनि त्यहाँका मानिसहरूले झगडा गर्न लागे। यसकारण तिनले त्यस इनारको नाउँ एसेक किनभने उनीहरूले तिनीहरूसँग झगडा गरेका थिए। तब तिनीहरूले अर्को इनार खनेर त्यसमा पनि झगडा भयो। हेर्नुहोस् है, लक्ष्यसम्म पुग्न सजिलो छैन तपाईँ र मलाई। इनार त फेरि पनि खने, तर त्यसमा पनि झगडा भयो। तब तिनीहरूले अर्को इनार खनेर त्यसमा पनि झगडा भयो। यसकारण तिनले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट अन्यत्र गएर तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहोबोत खुल्ला ठाउँहरू राखे। अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी त्यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। त्यहाँदेखि तिनी बेर्शेबामा सरे। परमप्रभु त्यही रात तिनी कहाँ देखा पर्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो, म तेरो पिता अब्राहमका परमेश्वर हुँ, नडरा, किनभने म तँसित छु। म तँलाई आशिष दिनेछु र मेरो दास अब्राहमको खातिर म तेरो सन्तानको वृद्धि गराउनेछु। तब इसहाकले त्यस ठाउँमा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे र आफ्नो पाल त्यही नै टाँगे। त्यहाँ तिनका नोकरहरूले एउटा इनार खने। हालेलुया, आमेन, आमेन। तिनीहरूले फेरि त्यहाँ एउटा इनार खने, जुन इनारको पानी तपाईँ र मैले आजसम्म पिइरहेका छौँ। परमेश्वरले तपाईँ र मलाई त्यो इनार दिनुभएको छ, जो इनार चाहिँ स्रोत हो। आमेन। अनि येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो जीवनको स्रोत हो, तपाईँ र मेरो उन्नतिको स्रोत हो, तपाईँ र मेरो भविष्यको स्रोत हो, तपाईँ र मेरो के भन्छ, तपाईँ र मेरो स्वास्थ्यको स्रोत हो, तपाईँ र मेरो सम्पन्नताको स्रोत हो। हालेलुया, हालेलुया। तपाईँ र मेरो बन्द भएको आशिषको इनारहरू आज शैतानले पुरिदिएको होला, ढुङ्गा र माटो लगाइदिएको होला। तपाईँ र मेरो सपना, तपाईँ र मेरो योजनामा आज एउटा तितोपन खड्किएको होला। शैतानले तपाईँ र मेरो योजनालाई पुरा हुन दिइरहेको छैन होला। तपाईँ र मैले बनाएका योजनाहरू आज भत्किँदैछ होला, तर तपाईँ र मैले त्यो इनार खन्न छोड्नु हुँदैन। हालेलुया। जसरी इसहाकको नोकरहरूले त्यो इनारलाई खने, कति दुःख थियो होला आफ्नो पिताले खनिराखेको इनार। तपाईँहरूको पैतृक सम्पत्तिको माया लाग्छ कि लाग्दैन भन्नुहोस् त? पैतृक सम्पत्ति भनेको बाजेको, बराजुको, बाजेको बाउको अनि आफ्नो माया लाग्छ नि। इसहाकलाई कति माया लागेको थियो त्यो इनारको, तर त्यो इनारलाई पलिस्तीहरूले पुरिदिएको थियो। हुनसक्छ तपाईँ र मेरो योजना, तपाईँ र मेरो चाहनाहरू आज शैतानले पुरिदिएको होला। तपाईँ र मेरो आशिषको ढोकाहरू, तपाईँ र मेरो आशिषको स्रोतहरूलाई शैतानले पुरिदिएको होला। तर तपाईँ र मैले खन्नुपर्छ। अब यो पुस्ताले खन्दैछ। हालेलुया। यो पुस्ता अब खडाउँदैछ यी दिनहरूमा। हालेलुया। त्यो दिनहरूमा ती समयहरू बितेर गयो, जसरी गयो गयो। हामीले खन्न बिर्स्यौँ होला, हामीले खोज्नै चाहेनौँ होला, तर तपाईँ र म आज यो ठाउँमा छौँ अनि तपाईँ र मैले जान्यौँ, बुझ्यौँ, सिक्यौँ, देख्यौँ। अब त्यो इनार खन्ने जिम्मा तपाईँ र मेरो। आमेन, हालेलुया। तपाईँ र म यसो पछाडि फर्केर सम्झिँदाखेरि तपाईँ र मेरो सपनाहरू पुरिएको छैन होला? इनार चाहिँ स्रोत हो। आमेन। तपाईँले इनार पक्कै देख्नु भएको छ। अहिलेको युगको हामीहरू, तर पहिलाको युगको आमा बुवाहरू धेरै हुनुहुन्छ जसले इनारको पानी पिउनु भयो। त्यो इनारमा कति परिवारले, कति व्यक्तिहरूले इनारबाट पानी तानेर खानुभयो। इनार सुक्यो? सुक्छ इनार कहिले? जति तान्यो त्यति आउँछ, जति तान्यो त्यति आउँछ, जति उगायो त्यति रहिरहन्छ पानी। स्रोत होइन? हालेलुया। स्रोत होइन? तपाईँ र मेरो इनार कति बेला कसले पुरिदियो थाहा छैन होला, तर अब त्यो पुरिएको इनार खन्ने समय तपाईँ र मेरो अहिले हो। आमेन।
आमेन।
सुत्ने समय होइन, तपाईँ र म सुस्त बस्ने समय होइन। अब तपाईँ र मेरो जीवनबाट परमेश्वरले त्यो काम गर्न चाहँदै हुनुहुन्छ। त्यो इनार, अब त्यो स्रोतहरू खन्नको लागि तत्पर तयार हुने तपाईँ र म, त्यो जिम्मेवारी हो तपाईँ र म। तपाईँ र मेरो जीवनबाट अब परमेश्वर यो काम गर्न चाहनुहुन्छ, तर गर्छु भन्ने व्यक्तिको लागि मात्रै। चलिहाल्छ, ठिकै हो, हुन्छ, त्यस्तोहरूको लागि होइन। परमेश्वरले भन्नुहुन्छ होइन, म गर्न सक्दिनँ, म यस्तै हो भन्नेहरूको लागि होइन। सक्छु, अब मेरो त्यो पुरिएको आशिषको त्यो इनारहरू अब म खन्दैछु, मेरो लागि त्यो सबै कुरा सम्भव छ भन्नेहरूको लागि हो। आमेन, हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? हालेलुया। तपाईँहरूको ध्यान केन्द्रित गराउन खोजेको है। हालेलुया। इसहाकले पटक पटक खोज्यो, इसहाकले पटक पटक इनार खन्यो। पलिस्तीहरूको अबीमेलेकको सेनाहरूले आएर पटक पटक झगडा गर्दैछ, यहाँ यो हाम्रो हो भन्दैछ। तपाईँ र मेरो आशिषहरू, तपाईँ र मेरो उन्नतिहरू कति समयमा शैतानले यो तेरो होइन, यो मेरो हो, मलाई दे भन्दैछ यति बेला। तर तपाईँले भन्नुपर्छ, तपाईँ र मैले भन्न सक्नुपर्छ, यो मेरो अधिकारभित्रको कुरो हो, यो मेरो हो, अब म यहाँ खनेर मूल भेटाउनेछु भनेर भन्न सक्नुपर्छ। आमेन, हालेलुया। तपाईँ र म त्यो मूल भेटाउने व्यक्तिहरू। आमेन। तपाईँ र म बाहिर बाहिर रसिएको पानी खाने हो, बाहिर बाहिर रसिएर यसो अरूले त्यो फल्दै गरेको, अरूलाई त्यो धेर भएर पोखिँदै गरेको हाम्रो लागि हो। मूल चाहिँ हाम्रो लागि हो। आमेन। त्यो मूल भेटाउने पुस्ता, त्यो मूल भेटाउने जाति आज तपाईँ र म हो। हालेलुया, हालेलुया। त्यो मूल भेटाउने जाति सजिलो हुँदैन है, सजिलो हुँदैन। समस्या आउँछ, समस्या आउँछ, हाम्रो जीवनमा कष्ट हुन्छ, समयको अभाव हुन्छ, तर हामी विश्वास योग्यतामा रहेर मूलको खोजी गरेर भेटाउने व्यक्ति तपाईँ र म। आमेन। तपाईँ र म। यहाँनिर इसहाकले परमेश्वरको उपस्थितिमा रहेर एउटा आज्ञाकारी भएर, विश्वास योग्यता भएर त्यो ठाउँलाई छोडेको छैन। उसले इच्छा गरेको थियो होला, म यो ठाउँमा बस्न सक्दिनँ, यो ठाउँमा बस्नु हुँदैन श्रीमती, अब जानुपर्छ, मिश्रतिर फर्किनुपर्छ। अनि इसहाक चाहिँ यो देशको पनि होइन, मिश्रको पनि होइन, तर ऊ मिश्रतिर फर्की जान खोज्दैछ यहाँ। तर परमेश्वरले भन्नुहुन्छ, त त्यही ठाउँमा बस, त मिश्रमा नजा, तैँले त्यो ठाउँमा बस्नुपर्छ, तैँले त्यो ठाउँको निम्ति केही गर्नुपर्छ। हामी कतिचोटि हाम्रो अवस्थालाई देख्दै गर्दा, हाम्रो परिस्थितिलाई देख्दै गर्दा हामी मिश्रतिर भाग्न खोज्छौँ। मिश्र भनेको कता? मिश्र भनेको कता? उहाँको उपस्थितिदेखि टाढा भाग्न खोज्छौँ, जहाँ हामीलाई मोज मस्ती छ, जहाँ हामीलाई स्वतन्त्रता छ, जे गरे पनि भयो, जसो गरे पनि भयो, जे बोले पनि भयो। कतिचोटि परिस्थितिबाट हामी भाग्न खोज्छौँ। तर इसहाकलाई परमेश्वरले भन्नुभयो, त मिश्रमा नजा, त यही ठाउँमा बस्नुपर्छ, त यही ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर, म तँसँग रहनेछु। तपाईँले मेरो परिस्थिति जस्तो सुकै होला, तर परमेश्वरले भन्नुहुन्छ, त यही ठाउँमा बस, त तेरो साथमा म छु, त यही ठाउँमा बस, यही ठाउँबाट मूल भेटाउनेछस् तैँले, यही ठाउँमा आशिषको स्रोत भेटाउनेछस् तैँले, यही ठाउँबाट परमेश्वरले तेरो जीवनमा महान काम गर्नुहुनेछ। यही ठाउँका मानिसहरूको निम्ति तँ यो ठाउँमा बस, यही ठाउँमा तेरो उन्नति हुनेछ, यही ठाउँमा तेरो प्रगति हुनेछ, यही ठाउँमा परमेश्वरले तँलाई चलाउनु हुनेछ। आमेन। परमेश्वरले आज तपाईँ र मलाई भन्न चाहनुहुन्छ। तर मैले अघि भने नि, जो म गर्न सक्छु भन्नेहरूको लागि, जो म खडा छु भन्न सक्नेहरूको लागि। हालेलुया, हालेलुया। इसहाकले चाहिँ हामी परिश्रम गरौँ, इसहाकले चाहिँ हामी विश्वास योग्यता भएर अघि बढौँ। जब त्यो ठाउँमा बस्यो नि इसहाक, परमेश्वरको विश्वास योग्यता भएर त्यो ठाउँबाट पछि सरेन नि। उसले खेतीबाली लगायो, के भयो? 100 गुणा कटनी गर्यो। तपाईँ र म विश्वास योग्य भएर जिउँ भने नि परमेश्वरले यही ठाउँबाट हामीलाई 100 गुणा कटनी गर्ने व्यक्तिहरू बनाउनुहुन्छ। आमेन। बनाउँदै हुनुहुन्छ, बनाउनु भएको छ हामीलाई परमेश्वरले। हिजोको परिस्थितिभन्दा आजको परिस्थिति हाम्रो धेरै सजिलो छ, धेरै उत्तम छ। हो कि होइन? हो कि होइन मण्डली? हिजोको हाम्रो दिनभन्दा आजको दिन धेरै उत्तम छ।
अनि आउँदै गरेको दिनहरू हामी उत्तम देख्ने इच्छा गर्छौँ। आमेन। जसरी इसहाकले यहाँ अन्न बाली लगायो, 100 गुणा कटनी गर्यो, ऊ दिन प्रतिदिन धनी हुँदै गयो। परमेश्वरले आशिष दिँदै जानुभयो। आमेन। अनि परमेश्वरले तपाईँ र मलाई यही ठाउँमा बसेर यही ठाउँमा केही गर भनेर परमेश्वर भन्नुहुन्छ। अनि त्यो इनार, आज त्यो इनार इसहाकका नोकरहरूले खनेका इनार तपाईँ र मैले भेट्टाएका छौँ। हालेलुया।
हालेलुया।
तपाईँ र मैले भेटिसक्यौँ त्यो इनार। अनि त्यो इनारबाट आज तपाईँ र मैले पिउँदैछौँ। तर त्यो भेटेको इनारलाई कतिचोटि शैतानले पुरिदिँदैछ, तपाईँलाई याद छ कि छैन? तपाईँहरूको परिवारलाई भत्काएर हुन्छ कि, तपाईँहरूको बिचमा एकअर्कालाई मिसअन्डरस्ट्यान्डिङ ल्याएर हुन्छ कि, खाँचो ल्याएर हुन्छ कि, बिमार ल्याएर हुन्छ कि, अभाव ल्याएर हुन्छ कि, तपाईँ र मेरो इनारलाई पुरिदिँदैछ। मण्डली, हामी अब बुझौँ कुरा। अब पनि कुरा नबुझेर हामीले कहिले बुझ्ने? अब पनि हामी अघि नबढेर कहिले बढ्ने? यति बेलासम्म त हामी हड्डी चपाउनेहरू भइसक्यौँ, तर पनि कतिचोटि हामीलाई दुधकै दरकार पर्छ। किन? हालेलुया। किन? हाम्रो इनारहरूलाई कसै न कसैले पुरिदिँदैछ, कतै न कतै पुरिँदैछ। अब हामीले खनौँ, खन्न सुरु गरौँ। यदि पुरिएको छ भने सजिलो छैन, हामीलाई गाह्रो छ, अप्ठ्यारो छ। तर यही गाह्रो र अप्ठ्यारोको बिचमा पनि तपाईँ र म अघि बढ्छौँ भने परमेश्वरले हामीलाई त्यो लक्ष्यसम्म पुर्याउनुहुन्छ। आमेन। जसरी इसहाकलाई त्यो लक्ष्यसम्म पुर्याएको छ। अनि जब इनार खनिसके तब एक दिन चाहिँ अबीमेलेक आफ्ना सल्लाहकारहरू लिएर, आफ्नो फौजहरू लिएर इसहाक कहाँ आउँछ। कति असल कुरा लेखिएको छ है यहाँदेखि तल। मैले अघि तपाईँलाई 25 सम्म पढेँ, अब 26 देखि उँधो म जाँदैछु। अनि एक दिन अबीमेलेक आफ्ना सल्लाहकार अनि आफ्नो फौजहरू सेनापतिहरू ल्याएर गरारबाट इसहाक कहाँ आए। अनि इसहाकले तिनीहरूलाई भने, दुश्मनी गरेर तपाईँहरूका बिचबाट मलाई निकाल्नुभयो र पनि तपाईँहरू अहिले किन म कहाँ आउनुभयो? तिनीहरूले भने, हामीले प्रष्टै देख्यौँ कि परमप्रभु तपाईँसँग हुनुहुन्थ्यो, त्यसैले हामी यही भन्न चाहन्छौँ कि हामी बिचमा अर्थात् तपाईँ र हाम्रा बिचमा एउटा सम्झौता होस्। तपाईँसँग हामी शपथ सहितको एउटा सन्धि गरौँ, जसद्वारा तपाईँले हामीलाई केही हानि गर्नुहुने छैन। जसरी हामीले पनि तपाईँलाई नछोइकन शान्तिसाथ पठाएका थियौँ, तपाईँ अब परमेश्वरका आशिषका पात्र हुनुहुँदो रहेछ। आमेन, हालेलुया। हामी परमेश्वरमा विश्वास योग्यता भइरह्यौँ भने हामीबाट भड्किगएका, हामीबाट तर्किगएकाहरू पनि आज हामीसँग त्यो सम्झौता गर्न, मिलाप गर्न आउँदो रहेछ नि त। हालेलुया। एउटा सन्धि गरौँ, अब हामी मिलापमा आउँ, एउटा हामी सम्झौता गरौँ है। अहिले पनि त्यो सम्झौता हुन्छ होला सायद है। गठबन्धन गठबन्धन भन्दै हिँड्छ नि, यही होला जस्तो लाग्छ। तर त्यो गठबन्धन, अहिलेको गठबन्धनमा चाहिँ केही स्वार्थ हुन्छ है हुन्छ, तर त्यो गठबन्धनमा चाहिँ परमेश्वरको महिमा भएको छ। आमेन। जब सन्धि गर्न आउँछ अनि एउटा मिठो कुरा के भन्छ भने नि, यहाँनिर 29को अन्तिम खण्डमा, तपाईँ अब परमेश्वरका आशिषका पात्र हुनुहुन्छ। आमेन, हालेलुया।
हालेलुया।
म भन्नुहोस् त, आशिषको पात्र हुँ।
म आशिषको पात्र हुँ।
म चाहिँ आशिषको पात्र हुँ।
म चाहिँ आशिषको पात्र हुँ।
इसहाक यहाँनिर आशिषको पात्र भयो है। पटक पटक खनेको इनार झगडा गरेर कब्जा गर्दै गर्दा पनि प्रतिशोधमा उत्रेन, ऊ परमेश्वरको विश्वास योग्यतामा रहिरह्यो। अन्तिममा ती अबीमेलेकले पनि भन्न थाल्यो, अब हामी सन्धि गरौँ, हामी सम्झौता गरौँ, हामी मिलाप गरौँ कि तपाईँ चाहिँ परमेश्वरको आशिषका पात्र हुनुहुन्छ। अब उसले चिन्यो। तपाईँ र मैले कसरी चिनाउने? तपाईँ र मैले अब कसरी चिनाउने आफूले आफूलाई? गहिरो कुरा छ, तपाईँ र मैले आफूले आफूलाई कसरी चिनाउने? तपाईँ र मेरो आचरण, तपाईँ र मेरो व्यवहार, तपाईँ र मेरो चरित्रद्वारा कसरी चिनाउने? म आशिषको पात्र हुँ भन्दै गर्दाखेरि हो कि होइन भनेर डाउट लागेन? म बनेको छु के हो? यसो विचार गरौँ त, आशिषको पात्र हो के हो? म त अरूको लागि बोझको पात्र त होइन, अरूको लागि त्यो के भन्छ, अरूको लागि चाहिँ एउटा घृणित थोकको पात्र त होइन, अरूको लागि बाधाको पात्र त होइन। तपाईँ र म आशिषको पात्र हो। आमेन। तपाईँ र म आशिषको पात्र हो। हामीले आज मूल भेटायौँ अनि यो मूल येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँको आशिषको पात्र तपाईँ र म। आमेन। हालेलुया, हालेलुया। तपाईँ र म परमेश्वरमा विश्वास योग्य भएर जिउँ भने नि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। तपाईँ र म चाहिँ आशिषको पात्र हौँ। तपाईँ र मैले बिर्स्यौँ होला हामी को हौँ भनेर। तपाईँ र मैले पत्तो पाएनौँ होला कतिचोटि हामी को हौँ भनेर। तर तपाईँ र म चाहिँ आशिषको पात्र हौँ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँ र मैले जिउँदै गरेको जीवन, तपाईँ र मैले भोग्दै गरेको यो समयलाई हामी हेर्छौँ भने, यो समयहरूमा हामीले हाम्रो जियाइलाई मूल्याङ्कन गर्छौँ भने, हाम्रो व्यवहारलाई मूल्याङ्कन गर्छौँ भने तपाईँ र म कतिचोटि आशिषको पात्र होइन होइन कि जस्तो देख्छौँ। तर हामी आशिषको पात्र हौँ। अनि आशिषको पात्र चाहिँ आशिषित व्यक्ति कस्तो हुनुपर्छ भनेर तपाईँ र मैले आफ्नो जीवनलाई मूल्याङ्कन गरौँ। यदि हामीलाई आफूले आफूलाई आफूमा डाउट छ, ए होइन कि अब म हुनुपर्ने रहेछ भन्ने लाग्छ भने आजदेखि हामी त्यो कुराहरूमा अघि बढौँ। आमेन। हालेलुया। तर तपाईँ र म जहाँ जाउँ, जस्तो सुकै परिस्थितिलाई झेल्दै गरौँ, तर तपाईँ र म चाहिँ विश्वास योग्यमा अघि बढ्नुपर्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरलाई धन्यवाद दिँदै आजको वचनलाई म फेरि पनि यति नै राख्न चाहन्छु। अनि परमेश्वरले आज तपाईँ र मेरो बिचमा यी कुराहरू बोल्न भयो। अनि मलाई लाग्छ यो वचन प्रिपरेसन गर्दै गर्दाखेरि म आशिष भएको थिएँ। अनि आशिष सँगसँगै ममा चुनौती पनि देखा परेको थियो। मैले देख्दै थिएँ, महसुस गर्दै थिएँ मेरो जीवनमा पनि चुनौती छ यो वचनबाट। साँच्चै मेरो इनारहरू कसैले पुरिदिएको त छैन भन्ने कुराहरू हुँदै थियो। अनि साँच्चै म के विश्वासको पात्र हुँ त भन्ने कुरा मैले मेरो जीवनमा मूल्याङ्कन गर्दै थिएँ। अनि के म आज त्यो परिस्थितिमा पनि परमेश्वरमा विश्वासयोग्य हुन सक्छु होला र त्यो अनिकालको बेलामा पनि है, जसरी इसहाकको समयमा पनि त्यो अनिकाल भयो, त्यो अनिकालमा पनि के म विश्वासयोग्य हुन सक्छु होला र भनेर मैले आफैलाई चुनौती पनि देख्दै थिएँ त्यहाँनिर। अनि यो वचन सुन्दै गर्दा तपाईँले के महसुस गर्नुभयो, आफूमा के भेटाउनुभयो, तपाईँहरू आफै जान्नुहुन्छ। अनि यदि तपाईँहरूको जीवनमा यी यस्ता कुरा भेटाउनु भएको छ भने आजदेखि नै हामीले सुधार गरौँ। आमेन। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
हाम्रो महान परमेश्वरलाई फेरि एकचोटि ताली। के गाएको थियो नि? हालेलुया। मन पर्यो?